र डिलामुनि कृष्ण दाई, यो चुनौती आएको छ र तपाईँका गोरुभन्दा मेरा गोरु तगडा होइन।
हजुर।
मोहनजीले राता गोरु दुईटा तिखा तिखा सिङ भएका दुईटा राता गोरु खिरिर लिँडकामा दौडाउनु भयो।
लिड्का
जति नै गफ लाए पनि डिलामुनि कृष्ण दाईको गोरुले हाम्रा गोरुलाई एक छेउ भेटाउन्नन्।
गर्नुभयो।
उहाँलाई के भन्न चाहनुहुन्छ हजुरले?
मैले उहाँलाई केही पनि भन्न चाहन्न। त्यो लिड्कामा त्यो 1 मिनट सामाजिक सञ्जालमा त्यसरी नहाल्नुहोस् होइन। तपाईँको घर कुन जिल्ला कुन गाउँपालिका त्यहाँ के भनेर तपाईँलाई चिन्छन् त्यो पनि सामाजिक सञ्जालमा खुलाउनुहोस् होइन। अनि त्यसपछि तपाईँको घर कुन गाउँपालिका कुन वडा तपाईँलाई के भनेर चिन्दा रहेछन् म त्यहाँ पुरा आई कन्ट्याक्टमा गइहाल्छु होइन। गोरु नार्दा भाग्ने हुन् कि छेउमा नजाने हुन् कि कुनोमा नजाने हुन् कि जोत्ता जोत्तै मेलो काट्ने हुन् कि एउटा गोरु जोतेर पहाडी इथलामा अर्को गोरु लिएर जानुपर्छ खोलेर, त्यसमा गर्दाखेरि 3 जना गोरु चाहिने हुन् कि 3 जना मान्छे चाहिने हुन् कि त्यो सबै म आफ्नो लोकेसनमा ल्याएर बुझ्छु।
हुन् कि
त्यो माझा गरा डिलामुनि कृष्णका भन्दा मेरा गोरु तकडा भनेर त्यो 1 मिनट चाहिँ सामाजिक सञ्जालमा हालेर त्यो देखाएर केही हुनेवालै छैन। यहाँ
हर्के र ख्यामदाले के भन्न चाहनुहुन्छ फेरि?
मैले के भन्छु भने मोहनजीलाई, मोहनजीले अब राता गोरु दुईटा चटक्क कुदाउनु भयो, हेर्दाखेरि आकर्षक भयो, मिसाइल जस्ता भए, एक मिनट त बेर दौडे। अब अरू बारी बेर कस्तो छ, कतिको जोत्छन् होइन, के गर्छन्, डिलामुनि कृष्ण गोरु जतिको लायकका छन् कि छैनन्। अब दौडाउनु त डिलामुनि कृष्ण गोरु नै हामीले दौडाउन सक्छौँ, एक मिनट बिजुली दौडाउन सक्छौँ, त्यो पनि हामीले देखाउँला। अब तर तपाईँको गोरुको अलिकति त्यो जम्प गर्ने होइन, काल्न कति जम्प गर्छन्, अनि नार्दाखेरि अब दायाँ बायाँ कस्तो छ, अनि आइमे केटाहरूले सहन गर्न सक्दै सक्दैनन्, ती सबै विशेषता भयो भने तपाईँको गोरुलाई टप मानिन्छ।
छ।
न त अहिले यहाँ पञ्चमूल आदि खोलामा एकमा डिलामुनि कृष्णका जस्ता गोरु टप गोरु अहिलेसम्म मैले देखाएको छैन।
ल यहाँ सुन्नुहोस्, हजुरले डिलामुनि कृष्ण दाइका गोरुलाई 25,000 25,000 भन्नुहुन्छ, मोहनजीकालाई कति भन्नुहुन्छ?
मोहनजीलाई गोरु अहिले त्यसो भन्छु मैले,
हेर्नुभयो नि त सामाजिक सञ्जालमा त
अहिले डिलामुनिका कृष्णका गोरुलाई 25,000 भन्यो भने उहाँको 18,000 भन्छु म, 18,000 भन्छु म।
होइन एउटा उहाँकालाई ठ्याक्क भन्नु मूल्य त जम्मा 18,000 छ है त। हो, अहिले राइट कुरो
अहिले राइट कुरो गर्नुभयो। कान्ला जम हान्छ नि हान्दैनन्। हाम्रो पञ्चमूलको आँधी खोला एकमा 5 फिटका कान्ला छन्, ती कान्ला जम हान्न सक्दैन सक्दैनन्। ती मधेसका
मोहनजीले भन्नुभयो 2 लाखमा नै दिन्न गोरु भन्नुभयो।
दिन 2 लाखमा।
2 लाखमा त डिलामुनि कृष्णले नै 1.5 लाखमा दिन्न भने मलाई, म गोरु किन्न जाँदाखेरि होइन, गोरुको मूल्य कति पर्छ कृषकलाई थाहा हुन्छ, हामी बाहिर आएर बोलेर थाहा हुँदैन होइन।
हो हो
अब मैले डिलामुनि कृष्ण गोरुलाई 25,000 दिएको हुँ है, सही कुरा बोल्छु म, 25,000मा देऊ कृष्ण भनेको मैले। अब अहिले अब तिम्रो गोरु अलि छिप्पियो भनेको, तर गोरु जम्मा 8 वर्ष भएर रहेछन्, त्यसो भए गोरु तन्दैन रहेछन्। मलाई त अब यसो हेर्दाखेरि त अब बुढा रहेछन्, गोरु सिङ एउटा फुक्लियो रहेछ, अनि सिङ फुक्ले त तिम्रो गोरु बुढा रहेछन् भने मैले। तर गोरु मैले त्यहाँ बहिनीहरूसँग बुझ्दाखेरि,
खास गोरुको हेर्ने बललाई छ होइन।
उनीसँग बहिनीसँग बुझ्दाखेरि बहिनीले दाना पानी खुवाएको, कुनो खुवाएको, अब त्यो सालीसँग बुझ्दाखेरि अब उनकी बुढी त मेरो साली, अनि त्यो बुझ्दाखेरि एकदम खानपिन राम्रो रहेछ, गोरु बलिया चिल्ला छन्। त्यसो हुँदाखेरि अब कसको गोरु के हुन् भन्ने कुरो अब जमबाट अब तपाईँहरूले देखाएपछि बल्ल थाहा हुन्छ, अहिले निर्णय गर्न सकिन्न।
अहिले सकिन्न। अहिले डिलामुनि कृष्णको त सक्छौ नि।
हस् हुन्छ धन,
त्यो पनि किन सक्छु म,
हो, प्रत्यक्ष हेर्नु पर्यो। सामाजिक सञ्जालमा त 1 मिनट देखाएर हुँदैन, मान्दैन डिलामुनि कृष्ण, हुँदैन।
हुँदैन हुँदैन। ल।
हस्।
हस्, धन्यवाद।